हेलो, नमस्ते एन्ड स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई चाहिँ मैले आज धेरै समयको ग्यापपछि चाहिँ चारवटा सनफ्लावर चक्काबाट चाहिँ मोबाइल कभर बनाउन सिकाउन लागेको छु, हेर्दै जानुहोला। कतिपय साथीहरूलाई चाहिँ मोबाइल कभर बनाउन आउँछ र कतिपयलाई आउँदैन होला। र सनफ्लावर चक्का पनि म बनाउने भिडियो चाहिँ म दोस्रो पार्टमा राख्नेछु। र मैले चाहिँ सुरुमा दुईवटा चक्कालाई यसरी यसलाई सुल्टोपट्टि र यसलाई पनि सुल्टोपट्टि पारेर चिसोले जुन यो कर्नर छ नि, यो कर्नरको यसरी सर्लक्क सिलाइ ल्याउनेछु, हेर्दै जानु होला है। सिलाउँदा चाहिँ यो छेउ र सरी यो छेउलाई कता यो छेउ र यो छेउलाई चाहिँ बराबरी यसरी सिलाउँदै लाने। कतिपय साथीहरूले चाहिँ कुरुसले पनि सिलाउनुहुन्छ क्या हो, मैले चाहिँ सजिलो लागेर सुईले सिलाउँदैछु। यसलाई र यसलाई चाहिँ यसरी जोड्दै लाने है। यहाँहरूले देख्न सक्नुहुनेछ मैले यसरी जोडिसकेँ अर्कोलाई पनि। अब यसको चाहिँ यो साइडमा यहाँ यसरी र यो यहाँसम्म बुन्छु, दुइटैको दुवैपट्टि बुन्छु यसरी, यो जानु होला। यो छेउमा चाहिँ जुन कर्नरमा चाहिँ यसरी तीन सिक्री बुने अनि यसमा तिनैचोटि बुन्छु। यसलाई लुगाउनुपर्छ धागो चाहिँ प्राय। यो तिनचोटि बुने। अब यसलाई चाहिँ प्रत्येकलाई सँगसँगै यसरी नै बुन्दै लान्छु। बाहिरको हल्ला कस्तो यहाँ हेर्नु सक्नुहुन्छ, मैले यसरी सिधै यो छेउ छेउ बुनिसकेँ। अब यसको पनि छेउ बुन्छु यस्तै गरी अनि जोड्नेछु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले दुइटैलाई चाहिँ यसरी बुनिसकेँ, यसरी बुनिसकेँ। अब यसलाई चाहिँ यसरी सरी दुइटैलाई यता सुल्टो साइड पारेर है, ए सरी सुल्टो साइडलाई चाहिँ भित्री पारेर उल्टो साइडले चाहिँ यस्तो बनाएर सर्लक्कै मैले चाहिँ कुटुसले पनि जोड्न मिल्छ, तर मैले चाहिँ यसलाई काँटाले जोड्न जान लागेको छु, हेर्दै जानु होला। काँटाले सर्लक्क यसरी छेउछेउ जुन अघि जोडेको थियो यो बिटलाई चाहिँ सर्लक्क जोडेर देखाउने छु। यसरी जोड्दै जानेछु। सरी यो छेउ र यो छेउलाई चाहिँ यसरी नै सियोले हेर्दै जानु होला। यो हेर्न सक्नुहुन्छ मैले यसरी सिलाउँदै गएकी छु। यसरी यसरी सिलाउने हेर्नु होला। फेरि कति चाहिँ मैले स्किप गरेँ, मेरोमा अलिक हल्ला बढी आउँछ, त्यही भएर रोड नजिकमा छ। यसरी जोड्दै जोड्दै जान्छु, धेरै राम्रो हुन्छ मोबाइल ब्याग चाहिँ। सरी यहाँ यस्तो रहेछ, झन्डै मिस्टेकले पऱ्यो। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ मैले यस्तो राम्रो पारेर सिलाइसकेँ। अब यसलाई फर्काउने। कस्तो राम्रो भयो चारवटा चक्का मोबाइल कभर। अब यसलाई फेरि बुन्नुपर्छ।
यहाँबाट यसरी बुन्दै जाने। यहाँ चाहिँ अघि मैले 3 चोटि बुन्ने भन्ने बेलामा चाहिँ ट्याक्कै फोन आउनाले गर्दा मैले यसलाई स्किप गरेँ। अब यो कर्नर आएपछि चाहिँ यहाँ चाहिँ 3 चोटि बुनिदिने। यसरी 3 चोटि बुन्दै यहाँनिर ल्याउने घेरामा ठ्याक्कै। अब यताबाट बुनेर लिएर मात्रै देखाउँछु तपाईँहरूलाई। मैले एकचोटि चाहिँ यसरी बुनिसकेँ। अब चाहिँ सिङ्गल क्रुसले डबल सिङ्गल है, सिङ्गल क्रुसले सरी एक सिक्री यहाँ बुन्नु पर्यो। एक सिक्री बुनेर अब चाहिँ सिङ्गल क्रुसले यसरी बुन्ने छु। अब चाहिँ टाँकको उस बनाउनको लागि टाँक लाउने के भन्ने टाँकको लागि चाहिँ मैले यहाँ 10 सिक्री तानेर 3 सरी टाँकको लागि चाहिँ मैले यसरी फेरि यहीँनिर लिएर ठ्याक्कै बिचमाबाट सुरु गरेर बिचकै सिक्रीबाट ठ्याक्कै यहाँ बिचैमै लिएर ठ्याक्कै यसरी जोडिदिन्छु। त्यहाँबाट फेरि सिङ्गल हाफ क्रुसले नै यसरी बुन्दै जान्छु। ठ्याक्कै मैले चाहिँ यहाँ लिएर यसरी जोइन गरिसकेँ। अब यसलाई पनि यसरी यहाँ टाँक लाउनलाई यसरी बनाइसकेँ। अब यसरी फिता लाएर मात्रै देखाउने छु है तपाईँहरूलाई। कतिपय सबैजनालाई फिता लाउन आउँछ, मेरोमा अलिक आज डिस्टर्ब आएको हुनाले गर्दा म चाहिँ फिता लगाएपछि पनि देखाउँछु है। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ मैले ब्याग तयार गरिसकेँ। यो डोरी पनि लाएँ र टाँकलाई पनि लाएँ। मेरोमा आज अलिक सरी आज मेरोमा अलिक हल्ला हुनाले गर्दा मैले सबै भिडियो अलिक स्किप गरेर देखाएँ है। हजुरहरूले बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला र कतिपयले चाहिँ बुझ्नु पनि हुन्छ होला। यसरी मोबाइल राख्ने यहाँ देख्न सक्नुहुनेछ। सरी यसरी हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिले भने ब्याग बनाउने डिजाइन यति नै। मोबाइल ब्याग बनाउने डिजाइन म हजुरहरूलाई यो सनफ्लावरको चक्का बनाउने अर्को भिडियोमा राख्नेछु। मेरोमा अलिक डिस्टर्ब आउनाले गर्दा मैले आज धेरै हजुरहरूलाई स्किप गरेर देखाएँ। अब भिडियोमा चाहिँ कुनैलाई चाहिँ स्किप नगरिकन देखाउने छु। हजुरहरूलाई कस्तो लाग्छ जस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई चाहिँ यति नै। हस् त, नमस्ते।